एकदम मजाले बोलेर श्रद्धाञ्जली। मजाले
आन्दोलनमा
ल, हामीलाई पनि निकाल्नुपर्छ।
वाटर लाग्छ तल गएको छ पगाइ गेलमा उहीँ जानु नि।
केपी चोर देश चोर।
हाम्रो युवालाई 19-20 जनालाई मारेको छ, हामी पनि त्यस्तै गर्ने अब।
नमस्ते अङ्कल।
एलपी झन्डै सकियो।
केपी चोर देश छोडे।
केपी चोर देश छोड।
अनि खोइ खिच्नु भयो।
केपी ओलीको कन्डो हान्छ यसले।
हान्ने हो म त। ए भाइ ल स्याबास।
केपी ओली रानीको छोरा।
केपी ओली रानी।
प्रेसको मान्छे हो दाइ।
हजुर।
हामी जानु यस्तो अवस्था पऱ्यो, अब के गर्ने?
कहाँबाट आउनु भएको?
धुला अवस्थामा नि सर।
बन्द छ।
ओलीले गर्दा यत्रो प्रब्लम छ, हामी घर पुग्नु पर्ने अब के नाम मेरो भुवन शाह हो।
तपाईँको नाम चाहिँ के हो? किन जाँदै हुन्छ, कुन ठाउँ?
के हुन्छ पलाइ फ्याक्ट्री
के फ्याक्ट्री बन्द भयो अनि त्यहीँ बस्नुपर्छ।
गइसक्यो, अब के गर्नु, कहिलेसम्म हुन्छ के हुन्छ मलाई पुगाइदिनु पर्यो हजुरले।
तपाईँको नाम भन्नु नि, तपाईँको नाम हिँड्नु भएको?
अब हिँडेको त 4 बजे बिहान यहाँसम्म पुगेको, अहिले कति बज्यो पुग्नु पर्ने।
ए, अनि यो अहिले सरकारले ज्यादती गरेको छन्, प्लेटफर्म बन्द गरेको विषयमा यो सरकारलाई खबरदारी नारा हो। हिजो पनि हिजो 28 जना गोली हानेर
हामीले भन्नु तपाईँ पत्रकार मान्छे, अब त्यो तपाईँ ल तपाईँ यहाँ भिडियो गरिराख्नु भएको छ बाटोमा,
कसरी पुर्याउनु मैले? अन्त यतै गाडी जानु
के पुगाउनु तपाईँ? गाडी आउँछ, बस आउँछ यहाँ,
अनि कहाँ पुग्नु पर्ने? लान पुग्नु।
होइन भने भिडियो काट्नु त,
तपाईँको यो बहादुरी चाहिँ मान्नैपर्छ।
काट्दैन भने पठाउनु तपाईँले
किन मैले बोलाएको हो तपाईँलाई?
त्यसो भिडियो।
केही साता अगाडि सरकारले सामाजिक प्लेटफर्महरू निष्क्रिय पार्ने घोषणा भएको छ। देशमा सुरक्षाको नाममा सीमा क्षेत्र सुरक्षा गर्न नसकेको यो सरकारले हतियार प्रहरी झापाको शिवसाक्षीका विभिन्न ठाउँमा पनि आज भव्य प्रदर्शन भएको छ। झापाको दुधेको यो
छाता छैन, छाता छैन।
छैन छाता। यो आन्दोलनले पूर्ण रूप चाँडै पाउनेछ। बन्द, हडताल, आगजानी, तोडफोड र गोली प्रहारले कसैको पनि हित गर्दैन। यसतर्फ हरेक जनताले अब बुझ्ने। हटा सरकार मुर्दाबाद हरेक जनताले भन्न थाले। हेर्नुहोस्, यति बेला झापाको सिपाक्षीको जुनामारी झिरे दुधे सञ्जाल सही तरिकाले प्रयोग गर्न पाउनुपर्छ भन्दै यहाँका स्थानीयहरूको भव्य नारा जुलुस जुनामारी झिलझिल्याउँदै दुधेबाट फर्किसकेको अवस्था रहेको छ। प्रहरीहरू आज सवार दौडने सडकले विश्राम पाएको छ भने राज्यलाई घाटा त अवश्य भयो। प्रहरी र वर्दी र तालिम छ भन्दैमा राज्य सत्ताले आज निर्दोष जनतामाथि गोली हानेको छ। यो एकदमै निन्दनीय रहेको छ। यो घोर भत्सना एकजुट बन्न आवश्यक रहेको छ। यो र्याली अझै पनि आइरहेको हामी देखाउन सक्छौँ यति बेला। र इन्टरनेट कम्पनीहरू पनि सरकारसँग मिलेमतो गर्दै सामाजिक प्लेटफर्महरू नचल्ने बनाइरहेको अवस्था रहेको छ। म चाहिँ हरेक नेपालीहरूलाई यो सन्देश दिन चाहन्छु, नचलिरहेको इन्टरनेट सम्बन्धित कम्पनीहरूसँग पैसा फिर्ता माग्नुहुन हामी हरेक इन्टरनेट कम्पनी सेवा प्रदायक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ। हडतालले गर्दा विद्यालय, कलेज तथा सडक क्षेत्रहरू सुनसान बन्दै गएको छ। छन्। सरकारी निजी कलेजहरू पनि पूर्ण रूपले ठप्प छन्। आन्दोलनको माहौल सर्कँदै गएको छ। यो भयावह सरकारले कस्तो अबको रणनीति भूमिका निर्वाह गर्छ कि यो देशमा अझै पनि ठुलो विद्रोह हुन्छ, होइन भने लडिरहेको छ सरकार, राज्य जनतासँग लडिरहेको छ।